त्यसपछि अब सिंहदरबार जल्न थाल्छ। सँगसँगैको सर्वोच्च अदालतमा आगजनी भएका भिडियोहरू सोसल मिडियामा भाइरल हुन थाल्छन्। एकैछिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आगो लागेको खबर आउँछ अनि ठुलो सन्नाटा छाउँछ। देशमा ठुलो गृहयुद्ध चलेको जस्तो भान हुन्छ। सिंहदरबार जल्न थालेपछि प्रधानमन्त्रीको राजीनामा आएको र जेन्जीले जितेकोले घर फर्कन भन्दै जेन्जीलाई सम्बोधन गर्दै बालेन शाहको फेसबुक पोस्ट आउँछ। त्यसको केही घण्टामै बालेनको फेरि अर्को पोस्ट आउँछ, तर महानगर कार्यालयबाट आधी किलोमिटर टाढा रहेको सिंहदरबार र सर्वोच्चमा महानगरको दमकल भने आउँदै आउँदैन। जङ्गी अड्डा त्यहीँ छ, रातभर सिंहदरबार जलिरहन्छ र बालेनको दमकल एकैपटक 25 गते बिहान मात्रै आइपुग्छ।